दोस्रो चरण अन्तर्गत सरकारले आजदेखि काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्ती स्थानान्तरण गर्दैछ। यससँगै आज डोजर चल्ने स्थानमा सुरक्षा व्यवस्था कडा पारिएको छ। स्थानान्तरण गर्न लागि बस्तीका सरसामान सार्न सुरक्षाकर्मीले सहयोग गरिरहेका छन्। आश्रयस्थल नभएका वा स्वयं व्यवस्था गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरसम्म पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। मन्त्रालयले तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता तथा मनोपरामर्श सेवाको व्यवस्था समेत गरेको छ। यी सेवा प्राथमिक दर्ता केन्द्र र होल्डिङ सेन्टर दुवै स्थानमा उपलब्ध हुनेछन्। सङ्कलित विवरणका आधारमा सुकुम्बासीको पहिचान तथा प्रमाणीकरण गरिनेछ। पहिचान हुन नसकेका व्यक्तिहरूलाई भने होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ। पहिचान भएका परिवारहरूलाई निश्चित अवधिसम्म आवश्यक सहयोग प्रदान गरिने र पुनर्स्थापनाका लागि थप प्रक्रिया अघि बढाइनेछ। विगतमा नदी किनार अतिक्रमण गरी भाडा वा व्यापार सञ्चालन गरेका तथा गैरकानुनी गतिविधिमा संलग्न व्यक्तिहरूको छानबिन गरिने र दोषी ठहरिए कानुन बमोजिम कारवाही गरिने मन्त्रालयले जनाएको छ।